धुमुन्या कति धुँ झाँदैन टोप्रीका मैल, हाँसु बुन्या मन खुसी नाइ, रुमुन्या कति रौँ। अछामका गैला दया रुमाल रुजा, आफै रुया धुडु धुडु आफै मन बुझा।
आजको हाम्रो यात्रा मार्तडी बजारको। मार्तडी बजार कहाँ हो भन्नुहुन्छ भने यो बजार चाहिँ सुदूरपश्चिमको बाजुरा जिल्लाको सदरमुकाम हो। आज भने हामी मार्तडी बजार मजासँग घुम्नेछौँ। यो ठाउँ आएपछि घुम्नै पर्ने ठाउँहरू, गर्न सकिने कुराहरू देखाउनेछौँ। डडेलधुराबाट करिब 8 घन्टाको बस यात्रापछि हामी मार्तडी बजार मजासँग आइपुग्छौँ। बडीमालिका ट्रेकिङको सुरुवाती पनि यसै मार्तडी बजारबाट गर्नुपर्ने हुन्छ। आजको दिन हामी पुरै खाली भएकोले हामी आज मार्तडी बजार घुम्ने सोचेका छौँ भने भोलि बिहानैबाट हाम्रो बडीमालिकाको लागि ट्रेकिङ सुरुवात हुन्छ। त्यसैले आज मार्तडी बजार घुम्नलाई तयार हुनुहोला। हजुरहरूलाई पनि मसँगै मार्तडी बजार मजासँग घुमाउन लाग्दैछु। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल अब चाहिँ के ढिला नगरी भिडियोलाई चाहिँ स्टार्ट गरौँ है त। Let's begin.
हामी मार्तडी बजारदेखि हल्का अगाडि आएका छौँ क्या। अनि यहाँदेखि चाहिँ पुरा तल हरियाली बब्बाल देखिने रहेछ, एकदम बब्बाल देखिरहेको छ होइन। तल सायद धान खेती होला जस्तो लाग्यो, कोदो धान दुइटै मिक्स छ कि पुरा। ओ my God, देख्न सक्नुहुन्छ नि। यो चाहिँ बुढीगङ्गा खोला हो, बुढीगङ्गा नदी यो यहाँदेखि आउने होला। अनि यो चाहिँ पुरा हरियाली छ। यो चाहिँ रोड हो। अनि यो चाहिँ यहाँको चाहिँ जिल्ला हस्पिटल हो के बाजुराको।
हामी चाहिँ यो ठाउँमा नयाँ मान्छे, यो ठाउँको बारेमा हामीलाई केही थाहा छैन। तर हामीले चाहिँ यहाँ चिनेको दुईजना भाइहरू थियो। सो उनीहरू चाहिँ एकछिनपछि आउँछन् अनि चाहिँ हामीलाई मार्तडी बजार घुमाउँछन्। त्यही हो, अहिले चाहिँ हामी त्यत्तिकै बसिरहेछौँ। अनि भाइहरू आएपछि हामीलाई मार्तडी बजारको सबै ठाउँहरू घुमाउने भनिरहेको थिएँ। सो त्यसकै वेट गरिरहेछौँ, हेरौँ एकछिनपछि आउँछन् होला।
ले हामी नि के भन्छ खेल्ने भनेर आएको, तर मान्छे चाहिँ धेरै छन् कि यता, खेल्न पाइँदैन होला सायद। सानो सानो छ नि यार, के खेल्ने भनेर। हामी त यहाँ सकिने बेला त यहाँ स्टार्ट हुने बेला हामी त तल आउने हो त। अनि
बिहानदेखि
पूजा गर्न त होइन, कति मान्छे अब 30-40 हजार मान्छे हुन्छ नि, पालै पर्खिनु पऱ्यो त्यहाँ पूजा गर्न।
23 गति हुने यहाँदेखि जाने
नाइ नि, 23 गते त्यहाँ पुगिसक्छ।
यहाँबाट त गइसक्यो होइन।
भनेपछि सुरु कति गति हुने?
लास्ट जाने दिन चाहिँ सुरु भनेको यहाँबाट 20 गते जाने भए 3 दिनमा उहाँ पुगिन्छ नि, त्यो पुगेको दिनबाट पूजा लाग्छ।
21 भनेपछि हामी ठिक्क पुग्ने सायद।
छिटो पुग्छौँ, छिटो पुग्छौँ भने।
माथि।
रेस्टुरेन्टमा जाउँ भाइले पार्टी गर्छ।
ए अब बाजु हामीले भाइको एरियामा आएपछि त पार्टी भाइहरूले गरिहाल्छ नि।
भाइहरूले खाने हो, दाइहरूले पार्टी गर्ने हो।
कति ल्याएको छ र पैसा? बब्बाल हुन्छ क्या। यहाँदेखि चाहिँ पुरै यो मार्तडीको चाहिँ होइन सब पुरा बजार चाहिँ बब्बाल देखिने रहेछ क्या। सो एकचोटि बडीमालिका आउँदै हुनुहुन्छ भने, यदि मार्तडी आउनुभयो भने एकचोटि यो ठाउँमा आउनुहोस्। अनि होइन यो भ्यूको मजा लाग्नु होला भन्छु म चाहिँ। एकदम दामी पुरा देखिरहेछ कि, केही नछोडी पुरा सब छ होइन। अब चाहिँ हामी यहाँभन्दा नि झन् अझ बडीमालिकाको एउटा चाहिँ मन्दिरमा चाहिँ जान लाग्छौँ। सो एकदम बबाल हुन्छ। बन्द छ ए आयो फोटोग्राफर। नमस्ते ढोगदिया। वाउ, यहाँ नमस्ते ढोगदिया फोटोग्राफ के भने फोटो खिच्नलाई बनाएको ठाउँ हो नि, तर बन्द रहेछ। यहाँ बब्बाल छ। यहाँ चाहिँ कर्णाली पुल, यो बुढीमालिका होला, त्यो पनि बुढीमालिका मन्दिर। यो यस्तो गाउँ देखिन्छ। यो गौतम बुद्ध पनि छ। भित्र जान पाइरहेको छैन, बन्द छ। अब यहीँदेखि हेर यस्तो छ। जो चाहिँ स्टार्ट चाहिँ भात रहन्छ।
पहिला भएको थियो अरे, केटाहरूले ल्यायो हामीलाई, अहिले चाहिँ बन्द छ अरे। दामी रहेछ, तर स्टार्ट भयो भने त राम्रो हुन्थ्यो अझ होइन। हामी जस्तो घुम्न आउनेहरू चाहिँ आउँथ्यो 100%। अहिले चाहिँ हामी मार्तडीको गल्ली गल्लीतिर पुरै बजारतिर घुमिरहेछौँ, हेरौँ कस्तो हुन्छ।
यो चाहिँ जिल्ला अस्पताल। बाहिरबाट हेर्दा त राम्रै छ, सफा चट्ट, अनि यहाँबाट देखिने भ्यू पनि एकदम बेस्ट नै छ। होप गरौँ यहाँको जनताहरूले यो हस्पिटलबाट राम्रै सेवा सुविधा पाउनु भयो होला।
आरसी मेडिकल भने कहाँ हो?
आरसी मेडिकल भने चोकभन्दा हल्का यता।
हो, यो हस्पिटलमा त खेल्न आयो कि के गर्न आयो होला?
दिदीले।
दिदीले? ए, आज पनि इमर्जेन्सी त खुल्ला रहेछ होइन होला? हो, तेरो घर यहीँ हो? ए, घर यहीँ हो? कतिमा पढन्छ? दुईमा। अच्छा, ठिक छ, ठिक छ। ल, तँलाई धन्यवाद।
मार्तडी बजारलाई चाहिँ हामी वेल डेभलप्ड बजारको रूपमा पनि लग्न सक्छौँ। यो बजार हेर्दा जति सुन्दर छ, त्यति राम्रो तरिकाले व्यवस्थित गरिएको छ। यो बजारमा ठुलो सङ्घ संस्थाहरू, कलेजेसहरू, स्कुलहरू भएको छ भने यसै मार्तडी बजारमा जिल्ला अस्पताल पनि रहेको छ। बडीमालिका मन्दिर जानलाई चाहिँ हामीसँग दुईटा अप्सन हुन्छ। एउटा चाहिँ बाम्का नाटेश्वरी हुँदैको बाटो भने अर्को चाहिँ यो मार्तडी बजार हुँदै। मेरो ओपिनियन भन्ने हो भने मार्तडी बजार हुँदैको बाटो चाहिँ बेस्ट हुन्छ, किनभने नाटेश्वरीको बाटोबाट देखिने दृश्यहरू त्यति राम्रो पनि छैन, बाटो पनि एकदम डेन्जर नै छ भने त्यो बाटो चाहिँ एडभेन्चरस यात्रा चाहनेहरूको लागि एकदम बेस्ट नै हुन्छ भने भिडदेखि डराउनेहरूको लागि चाहिँ नजानु होला भन्छु म चाहिँ। अनि अर्को भनेको यो मार्तडी बजार हुँदै स्वता पाटन, घोडाघोडी पाटन, त्रिवेणी पाटन, खेतीपेती पाटन हुँदै हामी बडीमालिका मन्दिर पुग्छौँ। त्यसैले म चाहिँ के प्रिफर गर्छु भने जो मान्छे चाहिँ सिनहरू भ्यूहरूको लागि चाहिँ बडीमालिका जान्छ भने त्यो चाहिँ यो मार्तडी बजारको बाटो जानु होला भने जो मान्छे चाहिँ अलि एडभेन्चरस यात्रा ट्र्याकिङ चाहनुहुन्छ भने त्यस्तो मान्छेले चाहिँ नाटेश्वरीको बाटो जाँदा चाहिँ एकदम बेस्ट हुन्छ। मलाई भने यो मार्तडीको बाटो नै बेस्ट लाग्यो, किनभने मलाई चाहिँ सिनेमेटिक सिनहरू हेर्नु थियो, भ्यूहरू हेर्नु थियो।
पारस दाइले छाता माग्दैछन्।
मलाई चाहिँ यो मार्तडी बजारको दिनको भ्यू भन्दा नि रातिको भ्यू चाहिँ एकदम बेस्ट नै लाग्यो। सायद साउनको महिना भएर होला यो मार्तडी बजारमा पानी चाहिँ अति पर्ने कि, अनि पानीसँगै कुहिरो पनि खत्रै लाग्ने रहेछ। अनि एकछिन बाहिर रुमबाट निस्केर हेरेको त भ्यू भने यति बेस्ट नै थियो कि त्यही भएर यो भ्यू त छुटाउनै भएन। त्यही भएर हामी एकछिन राति पनि मार्तडी बजार घुमिरहेछौँ। आज मस्तले घुमियो मार्तडी बजार, जे होस् एकदम राम्रो थियो। अब भोलि बिहानै भने हाम्रो चाहिँ ट्र्याकिङको सुरुवाती हुन्छ, त्यसैले अब भोलि बिहान मिल्ने बाचाका साथ म र मेरो टिम चाहिँ बिदा हुने अनुमति चाहन्छौँ। धन्यवाद।